हाम्रो वेबसाइट shamsher.info.np मा तपाईलाई स्वागत छ। लालबन्दी नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरुमा मिति २०८१ भदौ ७ शुक्रबारका दिन विभिन्न अतिरिक्त कार्यक्रम सम्पन्न भएको खबर प्राप्त भएको छ। डिम जनता मावि परवानीपुरमा भने एकैपटक दुईवटा कार्यक्रम सम्पन्न भएको जानकारी हामीलाई प्रधानाध्यापक ध्रुबबहादुर भण्डारीले दिनुभएको छ। पहिलो कार्यक्रम २०८१ को प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन र दोस्रो छात्रबृति वितरण। दुवै कार्यक्रमको अतिथि प्रमुखमा विद्यालय व्यवस्थापन समितिका सदस्य सीताराम कार्की र कार्यक्रम अध्यक्ष प्रअ ध्रुबबहादुर भण्डारी रहनु भएको थियो। पहिलो कार्यक्रम सहायक शिक्षक धर्मराज घिमिरेले स्वागत मन्तव्य राखेसँगै सुरुवात भएको थियो भने नतिजा पढेर सुनाउने काम भने परीक्षा समिति सदस्य शिक्षक सुवास चौलागाईंले गर्नुभएको थियो। पहिलो, दोस्रो र तेस्रो विद्यार्थीहरूलाई कक्षा शिक्षक र प्रमुख अतिथिले अबिर लगाई पुरस्कार वितरण गरिएको थियो। यस नतिजामा उत्कृष्ट नतिजा ल्याउन सफल कक्षा ९ का गरिएको थियो। नतिजा ग्रहणको अवसरमा पनि अभिभावकको सहभागिता न्यून हुने गरेको गुनासो सदस्य सीताराम कार्कीले व्यक्त गर्नुभयो। मूल्याङ्कन व्यवस्था, नतिजा विश्लेषण र प्राविधिक समस्याका बारेमा शिक्षक शमशेर बहादुर मगरले प्रकाश पार्दै भन्नुभयो, हामीले वर्षे छुट्टीमा अनलाइन मार्कसिट भर्ने व्यवस्था मिलाएका थियौं। माग भएमा परीक्षाको नतिजा अनलाइनबाट हेर्न सक्ने व्यवस्था मिलाउनेछौं। यसपछि लगत्तै कर्मचारी सुगम दोङले अभिभावकको रोहबरमा छात्रबृति वितरण गर्नुभएको थियो। कार्यक्रमको उद्घोषण शिक्षक चक्रबहादुर बि.कले गर्नुभएको थियो।